आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा, कालिम्पोङ, भारतबाट जानकारीमूलक कार्यक्रमको सिलसिलामा फेरि पनि म हजुरहरूलाई एउटा जानकारीमूलक भिडियो लिएर आइरहेको छु। विशेष गरी ज्योतिषसँग सम्बन्धित अनेकाअनेक योगहरू हुन्छन् र हालैमा हजुरहरूले मेरो धेरै भिडियोजहरू हेरिसक्नु भएको छ। जस्तै तपाईको मकर राशिको 7.5 शनि सकियो, मेष राशिलाई 7.5 शनि लाग्यो, 7.5 शनि लाग्दा के हुन्छ, छोड्दाखेरि के हुन्छ, यो 7.5 वर्षको अवधिमा तपाईले के के समस्या भोग्नु पर्यो। त्यसैगरी अडैया शनि, कोही राशिलाई अडैया शनिले छोड्यो अनि कोही राशिलाई अडैया शनि लाग्यो र मध्यम 7.5 र अन्तिम 7.5 शनि मीन र कुम्भलाई चलिरहेको छ। यी सबै विषयमा तपाईहरूलाई मैले भिडियो पस्किसकेको छु र तपाईहरूले हेर्नुहुँदैछ अनि तपाईहरूले एकदमै मन पराउनु हुँदैछ। यसको निम्ति तपाईहरूप्रति म आभार व्यक्त गर्दछु र तपाईहरूले आफूले हेरेर यो भिडियोलाई तपाईहरूले सेयर पनि गर्नुहुँदैछ, यो पनि मलाई जानकारी भइरहेको छ। तपाईहरूप्रति आभार व्यक्त गर्दछु र तपाई जो पनि नयाँ हुनुहुन्छ हाम्रो भिडियोलाई, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि तपाईहरूले कतिजनाले हेर्न त हेर्नुहुँदैछ तर सब्सक्राइब गर्नुभएको छैन। तपाईको अगाडि रहेको त्यो सब्सक्राइब बटनलाई टक्क टच गर्नु मात्रै हो तपाईले, र यो तपाईहरूले अवश्य गर्नुहुन्छ, जसले गर्दा हामीलाई यो भिडियोहरू बनाउने हामीलाई जोस चल्छ। दर्शकवृन्द, म तपाईहरूलाई यही शनिसँग सम्बन्धित शनिको राशि परिवर्तनले पारेको असरलाई नै लिएर म तपाईहरूको अगाडि आएको छु र यसमा मध्ये पनि कसलाई चाहिँ यसले विशेष असर पार्छ भन्ने कुरा, यो तपाईको विष योग हाम्रो कुण्डलीमा ज्योतिषमा विष योगको एकदमै बेसी महत्त्व छ। दुईटा ग्रह एक ठाउँमा जब बस्छ, एउटा राशिमा जब बस्छ, त्यसमा तपाईको विष योग भनिन्छ। त्यो दुईटा ग्रह कुन कुन भन्दा शनि अनि चन्द्रमा। शनिको आफ्नै गति छ, शनिको आफ्नै क्यारेक्टर छ अनि चन्द्रमाको आफ्नै क्यारेक्टर छ। दुईजना एक ठाउँमा बस्दाखेरि जुन पोइजन योग अथवा विष योगको जन्म हुन्छ, यसले के असर पार्छ? तपाई लेम्यान हुनुहुन्छ अथवा तपाईलाई केही याद छैन ज्योतिषको भने पनि आफ्नो कुण्डली अथवा आफ्नो कुण्डली तपाईले आफ्नो कसैलाई नजदिकको ज्योतिषलाई देखाएर मेरो नानीको विष योग छ कि छैन अथवा मेरो विष योग छ कि छैन भनेर सोध्न सक्नुहुन्छ। सोधेपछि तपाईलाई थाहा हुन्छ कि यो विष योगले के के असर पार्छ र मलाई असर पारेको छ कि छैन भने यसको उपाय के के गर्नुपर्छ, यो पनि तपाईहरूलाई म बताउँछु। र दर्शकवृन्द, विष योग भनेको चन्द्रमा अनि शनि जब कुनै पनि कुण्डलीको 12औं घरमा, जुन चाहिँ पनि घरमा चन्द्रमा र शनि एक ठाउँमा बसेको छ भने यस योगलाई विष योग भनिन्छ। अब हेर्नुहोस्, यसमा अलग अलग शनिको आफ्नो क्यारेक्टर छ, मैले अघि नै भनिहालेँ है, चन्द्रमाको अलग्गै क्यारेक्टर छ र यो दुईटाको क्यारेक्टर एकदम अपोजिट छ, उल्टा छ। यो उल्टा क्यारेक्टर भएको मान्छे अथवा इक्जाम्पलको लागि दुईजना अपोजिट क्यारेक्टर भएको मान्छेहरू एक ठाउँमा बस्दाखेरि कुन सिचुएसन बनिन्छ, यो सिचुएसन तपाईहरूलाई थाहा हुनुपर्छ अनि त्यसलाई त्यो सिचुएसनलाई राम्रो बनाउनलाई के गर्नुपर्छ यो कुरा तपाईहरूलाई थाहा हुनुपर्छ। तपाईहरूलाई म बारम्बार भनिरहन्छु, चन्द्रमा के हो? चन्द्रमा तपाईँको मन हो, तपाईँ हाम्रो मन चन्द्रमा हो। तपाईँको चित्त माने चित्तवृत्ति तपाईँको चन्द्रमा हो। तपाईँको चन्द्रमा हो प्रसन्नता, खुसी, तपाईँको ह्याप्पिनेस तपाईँको चन्द्रमा हो। चन्द्रमा तपाईँको वैभव हो, तपाईँको माने जति पनि वैभवहरू हुन्छ त्यो सबै तपाईँको चन्द्रमा हो। तपाईँको चन्द्रमा खुसी हो, चन्द्रमा तपाईँको ह्याप्पी हो, चन्द्रमा तपाईँको पिस अफ माइन्ड हो, चन्द्रमा तपाईँको चञ्चलता हो, चन्द्रमा तपाईँको इमोसन हो, चञ्चलता चन्द्रमा तपाईँको शीतलता हो, चन्द्रमा तपाईँको जल हो, पानी हो, अनि चन्द्रमा एकदमै नजदिक हो, चन्द्रमा तपाईँको उज्यालो हो, ब्राइटनेस हो, अनि चन्द्रमा तीव्रता, स्पिड, 2.5 दिनमा, 2 दिन आधामा एउटा राशि छोडेर अर्को राशिमा जान्छ। त्यसको अब यस्तो क्यारेक्टर चन्द्रमाको छ। अब यसको ठिक्क अपोजिट चन्द्र शनि। शनि कस्तो खालको हो भन्दा शनि दुःख हो, शनि पीडा हो। शनिमा त्यो हाँसी खुसीपना छैन, उहाँ एकदमै शनि एकदम सिम्पल प्रकारले चल्ने ग्रह हो। माने स्फूर्ति छ चन्द्रमामा, शनिमा स्फूर्ति छैन। शनि एकदमै बुजुर्ग प्रकारले चल्ने हो, शनि एकदम युथ प्रकारले चल्ने, चन्द्रमा युथ प्रकारले चल्ने हो। यस कारणले गर्दा शनि दुःख हो, शनि रुकावट हो, किनभने स्पिड छैन नि त, शनि स्लो छ नि त। चन्द्रमा स्पिड थियो तर शनि तपाईँको स्लो, त्यसले गर्दा रुकावट शनि। शनि डिसिप्लिन हो, चन्द्रमामा डिसिप्लिन हुँदैन, कोही कोही बेला उतुल पुतुल उताउलोपना चञ्चलता हुन्छ, तर शनिमा हुँदैन। शनि डिसिप्लिन हो, शनि सोबर हो, शनि कर्म हो, शनि काम हो।
शनि कामसित रिलेटेड तपाईँको मेहनत हुन्छ। चन्द्रमाले मेहनत गर्न चाहँदैन, इजी एकदमै कम्फर्ट जोन चाहन्छ, कम्फर्ट जोनमा हिँड्न चाहन्छ चन्द्रमा। तर तपाईँको शनि तपाईँको कम्फर्ट जोन चाहँदैन, उसले एकदमै डिसिप्लिन चाहन्छ अनि उसले मेहनत चाहन्छ। अनि शनि तपाईँको न्याय हो, शनिले न्याय गर्छ, हरेक एङ्गलमा न्यायाधीश नै शनि हो। ज्योतिषमा टोटल्ली न्यायाधीशको काम गर्छ शनिले। शनि प्र्याक्टिकल हो, चन्द्रमा प्र्याक्टिकल होइन, चन्द्रमा इमोसनल हो, एकदमै उसले इमोसनमा काम गर्छ, इमोसनमा अगाडि बढ्छ। तर चन्द्रमा शनि इमोसन होइन, शनि तपाईँको एकदमै डिसिप्लिन हो, प्लानिङ हो। शनि प्र्याक्टिकल हो, शनि प्लानिङ, हरेक प्लानिङ तपाईँले जे पनि प्लानिङ गर्नुहुन्छ सब शनि हो। शनि रुटिन लाइफ हो। यसको मतलब हेर्नुहोस् तपाईँको कति डिफ्रेन्ट भयो। एउटा मन हो, एउटा दुःख हो, एउटा खुसी हो, एउटा दुखी हो, दुःख हो, एउटा फास्ट हो, एउटा स्लो हो। यो दुईटा प्लानेट एक ठाउँमा बस्दा, यो दुईटा क्यारेक्टर भएको मान्छे एक ठाउँमा बस्दा कुन चाहिँ स्थिति हुन्छ होला? त्यो स्थिति विषयोग भएका मान्छेहरूकोमा हुन्छ र विषयोग प्राय प्राय धेरै मान्छेहरूकोमा हुन्छ। विषयोगको यो सबै चिजहरूलाई लिएर हामीले कतिवटा क्यालकुलेसन गर्छौँ। यसको नेगेटिभ पार्ट तपाईँलाई म पहिला भन्छु अनि यसको पोजिटिभ पार्ट पनि भन्छु। नेगेटिभ नसोच्नुहोस्, खालि नेगेटिभ मात्रै सोच्ने होइन, यसको उपायहरू दुनियाँभरको छ। यस कारणले गर्दा तपाईँको सिस्टम बनाउनु भयो भने यसको उपाय तपाईँको लागि राम्रो भइहाल्छ। यदि विष योग भएको छ भने तपाईँको कसैको, तपाईँको आफ्नोमा होस् या त तपाईँको नानीहरूमा होस्, तपाईँको फ्यामिलीमा होस्, तपाईँको आफन्तकोमा होस्, कसैकोमा पनि विष योग छ भने ब्लड रिलेटेड हल्का प्रब्लम हुन्छ, ब्लड रिलेटेड एकदमै हुन्छ। त्यसले गर्दा तपाईँको प्रेसर अप एन्ड डाउन तपाईँको यो विष योग भएको मान्छेकोमा हुन्छ। र तपाईँको हेल्थ रिलेटेड प्रब्लममा ब्रेनको प्रब्लम एकदमै मन हो, तपाईँको ब्रेनसँग सम्बन्धित न्युरो प्रब्लम जति पनि छ सबै तपाईँको यो विष योगमा प्राय प्राय न्युरो प्रब्लम हुन्छ, ब्रेनसँग रिलेटेड प्रब्लम हुन्छ। र यो विष योग छ भने, विष योग दुईटा ग्रहको एक ठाउँमा आएको छ भने आमासँग आमाको सुख कम्ती हुन्छ, आमासँग कतिवटा रिलेटेड म्याटरमा कि त आमा रोगी हुन्छ कि त बाबा कि त आफू रोगी हुन्छ, यो चिज हुन्छ। त्यसले गर्दा आमासँग रिलेटेड पनि यो चन्द्रमा भएको कारणले गर्दा यो माने सुखमा, आमाको सुखमा कमी आउँछ। अन्त यो शनि चन्द्रमा एक ठाउँमा भएको छ भने तपाईँले याद गर्नुहोस्, एन्जाइटी प्रब्लम 99% हुन्छै हुन्छ। एन्जाइटी हुन्छ, एकदमै झडङ झडङ रिसाउने, कोही बेला निन्द्रामा एकपल्ट बिउजेपछि निन्द्रा नलाग्ने, यो समस्या छ भने तपाईँको शनि चन्द्रमाको पोजिसनमा काहीँ गडबडी छ, त्यो तपाईँले चिना हेरे बिना नै तपाईँहरूले यो याद गर्न सक्नुहुनेछ। दर्शकवृन्द, डिप्रेसनको कारण प्राय प्राय विषयोग हुन्छ। विषयोग मात्रै हुँदैन, यसमा अझै तपाईँको शनि चन्द्रमासित राहु छ, चन्द्रमासित मङ्गल छ, चन्द्रमासित केतु छ भने पनि एन्जाइटी प्रब्लम, यो प्रब्लमहरू आउँछ। त्यसमा ज्यादातर ज्यादा चाहिँ शनिबाट नै आउँछ, विषयोगबाट नै आउँछ। मन अशान्ति रहिरहन्छ, सब कुछले परिपूर्ण छ तपाईँको घरमा र पनि किन मन शान्ति हुँदैन, सेटिस्फ्याक्सन नै हुँदैन भने याद गर्नुहोस् तपाईँको कि त विषयोग छ कि त चन्द्रमा कमजोर छ, चन्द्रमा दुखी छ। यस कारणले गर्दा तपाईँको पिस अफ माइन्ड हुँदैन, मन अशान्त रहिरहन्छ, सब कुछले परिपूर्ण हुँदा पनि मन अशान्ति रहिरहन्छ। सानो सानो कुरामा इमोसनल बनिनु, इमोसनल सबै ठाउँमा राम्रो होइन, Positive emotion, negative emotion, positive emotion okay ठिकै छ, तर पनि जहाँ पाए त्यहीँ सानो सानो कुरामा दुखी भइहाल्ने, सानो सानो कुरामा मन दुखिहाल्ने, सानो सानो कुरामा रुइहाल्ने, यो सिचुएसनलाई पनि भयङ्कर दामी कहाँ भनिन्छ त? कसैले हेप्नु सक्छ यस्तो स्थितिमा। त्यसले गर्दा यो तपाईँको शनि चन्द्रमा एक ठाउँमा छ, विष योग छ भने तपाईँको इमोसन एकदमै ज्यादा हुन्छ र सानो सानो कुरामा तपाईँ दुखी हुन्छ। र यो विष योग भएको क्षेत्रमा यदि तपाईँको विष योग भएको खण्डमा शनिको एकदमै बेसी पावर, चन्द्रमा एकदमै कमजोर छ भने तपाईँको सानो दुःखले पनि सुसाइड गर्ने मन हुनु, सुसाइडल टेन्डेन्सी आउनु यो तपाईँकोमा हुन्छ। र छिट्टो छिट्टो सानो सानो कुरामा रुइहाल्नु, सानो सानो कुरामा पुक्क फुल्लिएर बसिरहनु, यो सिचुएसन पनि तपाईँको यो विष योगमा आउँछ। दर्शकवृन्द, यो सबै कुराहरू त तपाईँको विष योगमा हुन्छ। तपाईँले एकपल्ट कुण्डली खोलेर हेर्नुहोस् अथवा तपाईँको नजिकको राम्रो जान्ने ज्योतिषलाई तपाईँले मेरो नानीको अथवा मेरो आफ्नो कुण्डलीमा यो विष योग छ कि छैन हेर्नुहोस्। रहेछ भने तपाईँले यसको साधारणत उपाय, सजिलो उपाय छ, अत्तालिनु पर्दैन, टेन्सन लिनु पर्दैन।
यदि यसमा विष योग पोजिटिभ छ भने, नेगेटिभ पोजिटिभ दुइटै हुन्छ, पोजिटिभ छ भनेदेखि पोजिटिभ विष योगमा तपाईँको इमेजिनेसन पावर भयङ्कर हाई हुन्छ। चन्द्रमा is imagination, imagination एकदमै हाई हुन्छ, तपाईँको सोच एकदमै राम्रो हुन्छ, ठुल्ठुलो सोच हुन्छ। तर यहाँ एउटा तपाईँको गडबडी के छ भने इमेजिनेसन हाई, प्र्याक्टिकल कम्ती, यसले गर्दा तपाईँको प्रब्लम हुन्छ। इमेजिनेसन त छ नि, इमेजिनेसन मात्रै भएर केही पनि हुँदैन, तर तपाईँ प्र्याक्टिकल हुनुपर्छ। यो विष योग छ र तपाईँको इमेजिनेसन भयङ्कर हुन्छ, प्र्याक्टिकल त्यति हुनुभयो भने तपाईँ राजा समान हुन्छ। यो राजयोग पनि भन्न अतियुक्ति नहोला, तर तपाईँले यसलाई कुनै कुरा पाउनुको लागि अलिकति सङ्घर्ष त गर्नै पर्छ। र जसको यो विष योग हुन्छ, विष योग भएको मान्छेले साइकोलोजिकल कामहरू गर्यो भने, साइकोलोजी स्टडी गर्यो भने, तपाईँको नानीकोमा विष योग छ भने तपाईँको साइकोलोजी लिएर पढाउनु, साइक्रेटिक बनाउनुहोस् तपाईँको नानीलाई, तपाईँको नानीले सक्सेस होइन सुपर सक्सेस गरेर जान्छ। ज्योतिषसँग रिलेटेड एक्टिभिटिज पनि तपाईँको विष योगसँग रिलेटेड छ। तपाईँको यदि 8th हाउसमा विष योग परेको छ भने हेल्थ वाइज त प्रब्लम बनाउँछ त्यसले, मानसिक तनाव पनि दिन्छ, तर हायर लेभलको ज्योतिष पनि बनाउँछ। यस कारणले गर्दा तपाईँको साइकोलोजिकल स्टडीहरू भयो, तपाईँको मोटिभेसनल स्पिकर यदि तपाईँ बनिन चाहनुहुन्छ भनेदेखि पनि यो विष योगको भयङ्कर ठुलो हात छ, किनभनेदेखि यसमा इमेजिनेसन एकदमै हाई हुन्छ र हरेक कुरालाई प्रेजेन्ट गर्न सक्ने क्षमता हुन्छ। भन्नुको मतलब नेगेटिभ मात्रै कहाँ हुन्छ, पोजिटिभ हुन्छ, तर नेगेटिभलाई मात्रै हामीले प्रायोरिटी दियौँ, नेगेटिभलाई मात्रै हामीले ध्यान दियौँ भने चाहिँ हामीले उन्नति गर्न सक्दैनौँ। यो विष योगले असर पार्छ। यो शनिको अहिलेको जुन चाहिँ राशि परिवर्तन छ, यसमा तपाईँको विष योग छ भने अझै स्ट्रङ भएर जान्छ, किनभने अब तपाईँको शनि मीन राशिमा गयो अनि मीन राशिमा चन्द्रमा, तपाईँको राशि चन्द्रमा हो, राशि तपाईँको मीन हो, अन्त तपाईँको मीन राशिमा जब चन्द्रमा शनि जान्छ भनेपछि तपाईँको शनि र चन्द्रमा एक ठाउँमा बस्यो, विष योग त क्रिएट गर्यो, पोजिटिभ छ या नेगेटिभ छ त्यो चाहिँ तपाईँले कोही पनि ज्योतिषीलाई, तपाईँको आफ्नो ज्योतिषी, अलिक ज्योतिषी पढेको मान्छे, अलिकति एक्सपिरियन्स मान्छेसँग तपाईँले कन्सल्ट गर्नुहोस्। तपाईँको आफ्नो नजिकमा छेउमा कोही पनि ज्योतिषीसँग तपाईँले कन्सल्ट गर्नुहोस् शनिको पावर चाहिँ कस्तो छ भनेर। अब हेर्नुहोस् दर्शकवृन्द, तपाईँहरूलाई मैले यो यस्तो प्रकारले बताएँ कि तपाईँले यसलाई नेगेटिभ ज्यादा नसोच्नुहोस्, यसलाई पोजिटिभ प्रकारले लिनुहोस्। पोजिटिभ प्रकारले म बनाउँछु यो विष योगलाई पोजिटिभ बनाएर म साइकोलोजिकल इम्प्रुभमेन्ट गर्छु भन्न चाहनुहुन्छ भने तपाईँको यदि विष योग छ भने शिव पूजा गर्नुहोस्। किनभने याद गर्नुहोस् त, हाम्रो शास्त्र अनुसार हो भने शिवजी यस्तो खालके हाम्रोमा भगवान ईश्वर परमेश्वर परमात्मा हुनुहुन्छ जसले विषलाई पिउन सक्ने क्षमता, विष पिएर नीलकण्ठ बनिन सक्ने क्षमता शिवजीमा भएको कारणले गर्दा हजुरहरूले शिवजीको पूजा गर्नुहोस्। विष योग छ भने शिवजीको पूजा गर्नुभयो भने शिवजीले यो सबै कुरालाई लिनुहुन्छ। शिवजीको व्रत बस्न सक्नुहुन्छ, सोमबारको दिन शिवजीको व्रत बस्नु सिम्पल, केही साह्रो छैन। एकदमै दिन हप्तामा एकपल्ट त व्रत बस्नुपर्छ नि, किनभने हामीलाई हाम्रो शरीरको लागि पनि राम्रो। सोमबारको दिन व्रत बस्नुहोस्। तपाईँले कहिलेकाहीँ रुद्र अभिषेक, रुद्रिक पाठ अथवा रुद्र अभिषेक गराउनुहोस्, यो पनि तपाईँको लागि यो उपाय बताउँदैछु तपाईँहरूलाई मैले एकदम यो विष योगको अथवा शनि चन्द्रमाको योगको अथवा यो 7.5 शनि, अढैया शनि, त्रिभागी शनि, यो विंशोत्तरीय शनि, यो शनिको लागि उपाय हो। यो सबै तपाईँको लागि शनि र चन्द्रमाको योगले गर्दा हुने नराम्रो असरलाई हटाउनुको लागि शिव पूजा भने मैले, शिव व्रत बस्नु भने, रुद्राभिषेक भने। अब एउटा उपाय सजिलो छ एकदमै। शिव मन्दिर प्राय प्राय सबै ठाउँमा नै यत्र तत्र सर्वत्र हामीले पाउन सक्छौँ। तपाईँ जानुहोस् शिवजीको मन्दिरमा हप्तामा एक दिन, महिनामा एक दिन, वर्षमा त जति सक्दो छिटो डेली पनि गर्न सक्नुहुन्छ। शिवजीको मन्दिरमा वरिपरि गएर परिक्रमा गर्नुहोस्। यदि तपाईँले परिक्रमा गर्न सक्नु भएन भने शिवजीको मन्दिरको सिधा अगाडि उभिएर तपाईँ त्यहीँ घुम्नुहोस्। परिक्रमा भनेको त्यही हो, परिक्रमा घुम्नुहोस्। हे भगवान्, मेरोबाट जति पनि गल्ती छ क्षमा गरिदिनुहोस्, मेरो मनलाई शान्ति दिनुहोस्, एकदमै मलाई राम्रोसँग अगाडि बढाइदिनुहोस्, भगवान्लाई प्रार्थना गर्नुहोस्। यो तपाईँको सबैभन्दा सजिलो उपाय। शिवजीको मन्दिरमा गएर शिवजीलाई परिक्रमा गर्नु सबैभन्दा पर्फेक्ट उपाय हो। योभन्दा सजिलो उपाय तपाईँले पाउनु हुँदैन। ठुल्ठुलो त्यो डरलाग्दो गर्न नसक्ने उपायहरू छोडिदिनुहोस्, तपाईँले सिम्पल सजिलो उपाय गर्नुहोस्। यो चाँदी, तपाईँले बडीमा चाँदी राख्नु छ, यदि शनि विष योग छ अथवा शनि र चन्द्रमा एक ठाउँमा छ, शनि कमजोर छ, शनि स्ट्रङ छ, चन्द्रमा एकदमै कमजोर छ भने तपाईँले चाँदी शरीरमा राख्न सक्नुहुन्छ, मोती लाउन सक्नुहुन्छ। यो दाहिने हातको चोर औँलीमा मोती या मुनस्टोन तपाईँले लाउन सक्नुहुन्छ। मोती तपाईँको आफ्नो वेट अनुसार अथवा आफ्नो एज अनुसार तपाईँले मोती लाउन सक्नुहुन्छ। कमन चाहिँ 7.5 देखि 9.5 रत्ती मोती दाहिने हातको चोर औँलीमा चाँदीमा सोमबारको दिन धारण गर्नुभयो भने यो विष योग तपाईको धेरै हदसम्म राम्रो भएर जान्छ। अझ तपाईले अर्को एउटा सजिलो उपाय, सिम्पल, तपाईको घरमा यदि चाँदीको ग्लास छ भने त्यो चाँदीको ग्लासमा पानी राख्नुहोस् बेलुका, अनि बिहान त्यो पानी आफ्नो घरको दैनिक काम सकेर बिहान बिहान त्यो पानी पिउने गर्नुहोस्। त्यो पनि तपाईको लागि एकदमै राम्रो। अथवा तपाईले भन्नुहुन्छ मेरोमा त ग्लास छैन, चाँदीको ग्लास त महँगो पर्छ अहिले छैन भन्नुहुन्छ भने तपाईको बोतलको ग्लासमा एउटा सानो चाँदीको टुक्रा हाल्नुहोस्, त्यसमा पानी पनि हाल्नुहोस्, बिहान त्यो मोती त्यो चाँदी निकाल्नुहोस्, त्यो पानी तपाईले पिउनुहोस्। सिम्पल, सजिलो, केही साह्रो छैन, एकदमै सजिलो उपाय यो तपाईले गर्न सक्नुहुनेछ। हल्का इस्टर्न म्युजिक सुन्नुहोस्, आँखा चिम गरेर म्युजिकहरू सुन्ने गर्नुहोस्, गीत गुनगुनाउने गर्नुहोस्। यसले पनि तपाईको यो विष योगलाई एकदमै कन्ट्रोल गर्छ। दर्शकवृन्द, तपाईले पानी खेर नफ्याँक्नुहोस्। पानी जति बेसी खेर फ्याँक्नुहुन्छ त्यति चन्द्रमा कमजोर हुन्छ। चन्द्रमा इज जल, पानी हो। त्यस कारणले गर्दा पानी ज्यादा खेर नफ्याँक्नुहोस्। तपाईले खाने पानी आफूले टक्क ल्याउनुहोस्, कम्ती ल्याउनुहोस् बरु, तर सबै खानुहोस्। आधा खाएर आधा फ्याँक्ने यो नगर्नुहोस्। त्यसो गर्दा चन्द्रमा अझै कमजोर हुन्छ। र नुहाउँदा पनि पानी भक्कु त्यो एकदमै ट्याङ्की नै खाली गर्ने गरी ननुहाउनुहोस्, कम्ती पानीले टक्क पुर्याउने सजिलोसँग त्यो प्रकारले गर्नुहोस्। पानी जति नै तपाईँको फरवर पानी छ भने नि पानी कम्ती चलाउने गर्नुहोस्। अर्को सबैभन्दा मजाको कुरा, यो विष योगमा तपाईले ध्यान दिनुपर्ने सबभन्दा मजाको उपाय चाहिँ तपाईको आमालाई कुनै हालतले पनि हट गर्नु हुँदैन। तपाईको आमालाई तपाईले रुवाउनु हुँदैन। तपाईको कारणले जसको विष योग भएको मान्छे अथवा शनि र चन्द्रमा एक ठाउँमा भएको मान्छे अथवा चन्द्रमा कमजोर भएको मान्छेले को कारणले आमा यदि रुयो, तपाईको कारणले आमा रुनुभयो, तपाईको कारण तपाईले हट गर्दा आमालाई दुखी भयो भने तपाईको कुनै पनि प्रब्लम सल्भ हुनेवाला छैन। जे नै गर्नुभयो भने पनि तपाईलाई दुःख हुन्छ, पिकमा पुगेर तपाईको काम अड्किन्छ। दर्शकवृन्द, यसै गरी विष योग भएको मान्छेले केही गर्नु पर्दैन, सिम्पल बसेर आँखा चिम गरेर शिवजीलाई अगाडि सम्झेर शिवजीले यसरी ब्लेसिङ गर्दै गरेको, शिवजीको हातबाट ब्लेसिङ आउँदै गरेको फिल गर्नुहोस्। नहल्लिकन बसेर ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय एक माला 108 पल्ट यो जप्नुहोस्, माला राख्नुहोस्, हात जोड्नुहोस्, ब्लेसिङ आउँदै गरेको फिल गर्नुहोस् अनि शिवजीलाई प्रार्थना गर्नुहोस्, मैले जति गल्ती गरेको छु क्षमा दिनुहोस् भनेर प्रार्थना गर्नुहोस्। यति उपाय, सिम्पल उपाय। हेर्नुहोस्, जस्तै नराम्रो ग्रहको प्रकोप शनिसँग रिलेटेड छ भने पनि तपाईले यति उपाय, चन्द्रमा र शनिसँग रिलेटेड 7.5 शनि भयो, अढैया शनि भयो, कुनै पनि शनिको प्रकोप यदि तपाईकोमा छ भने यो उपाय गर्नुहोस्, तपाईलाई सक्सेस होइन, तपाई सुपर सक्सेस हुन्छ। यसमा अरू केही सोच्नु पर्दैन। र तपाईहरूलाई मैले मेरो तर्फबाट विष योगको विषयमा मैले तपाईलाई क्लियरली बताएँ। यस्ता योगहरू थुप्रो छन् ज्योतिषमा, के के गर्नुपर्छ हामी यस्ता योग विषयमा तपाईहरूलाई हामी जानकारी दिँदै जान्छौँ। यसको साथसाथमा तपाईहरूलाई हामी वास्तु विषयमा, वास्तुका साना साना उपायहरू, वास्तुमा कुन चिज कहाँ घरमा के के छ त्यस विषयको हामी सिरिज नै लिएर आउँदैछौँ। र त्यसले गर्दा तपाईँले हाम्रो च्यानल हेरि नै रहनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो च्यानललाई सेयर गरिदिनुहोस् अरू तपाईँको आफन्तहरूलाई पनि। अनि यो भिडियो तपाईँलाई कस्तो लाग्यो त्यो तपाईँले अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। राम्रो लाग्यो भने तपाईँले लाइक पनि गरिदिनुहोस्, राम्रो लागेन भने पनि तपाईँले कमेन्ट गर्नुहोस् भन्दै म अरू भिडियोहरू नआउन्जेलसम्मको लागि प्रतीक्षा गर्नुहोस्। म तपाईहरूबाट बिदा लिन्छु। नमस्कार।